नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारले नेपालमा क्रिकेटको विकास तथा विस्तार गर्न मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण कार्य थालेको पनि 2 वर्ष बितिसक्यो। तर मैदानका लागि आवश्यक पर्ने जग्गाका लागि जग्गा धनीलाई समयमा मुआब्जा नदिँदा कामले तीव्रता पाउन सकेको छैन। यतिसम्म कि क्रिकेट मैदानकै लागि भनेर अघिल्लो आर्थिक वर्षमा 20 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। त्यो रकममध्ये 12 करोड रुपियाँ फ्रिज भयो, तर जग्गा धनीलाई मुआब्जा बाँड्ने काम भएन। राष्ट्रिय खेलकुद परिषदको चरम लापरवाहीका कारण एक त मैदान निर्माणमा ढिलाइ भइरहेको छ भने अर्कातिर बजेटको समेत दुरुपयोग भएको छ। के छ त निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको वास्तविकता? हेरौँ यो रिपोर्ट।
क्रिकेट खेलको क्रेज र महत्व बढेसँगै सरकारले काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने भन्दै करोडौं रकम छुट्यायो। 2 वर्ष अघि सुरु भएको सरकारको यो योजनासँगै खेलाडीदेखि खेलप्रेमीसम्म उत्साहित भएका थिए, तर अहिलेसम्म पनि निर्माण कार्य भने अलपत्र छ। हुन पनि 292 रोपनी जग्गामा क्रिकेट रंगशाला मात्रै नभएर पौडी पोखरी, जिम हल लगायत मास्टर प्लानिङका साथ निर्माण गर्ने योजना थियो सरकारको। तर क्रिकेट रंगशालाको बीच मैदानमै पर्ने करिब 52 आना जग्गाको मुआब्जा सरकारले नदिँदा निर्माण कार्य रोकिएको छ। काम नै ठप्प हुँदा पनि निर्माणको जिम्मा पाएको राष्ट्रिय खेलकुद परिषद भने मौन छ। आखिर किन त? समाचार संकलनका क्रममा हामीले निर्माणाधीन रंगशालाको बीच भागमा रहेको जग्गा धनीसँग वास्तविकता बुझ्ने प्रयास गर्यौं। हाम्रो प्रश्न सुन्न नपाउँदै जग्गा धनी यसरी आक्रोशित भए।
उनका मौका, उनका फुर्सदले दुनियाँ झोल्नु मन भएर अनि मर्ने बेला आएर नि काम गरेर कहिले मिल्छ? के मिल्छ भन्नुहोस् बाबु? हामीले के छोड्नु भने होइन, होइन त छोड्छौँ भनेको छ नि। तर हाम्रो चित्त बुझाएर दिनुपर्छ, हामीलाई बेला दिनुपर्थ्यो, हामीले गर्न पाउँथ्यौँ नि। अब त म त छापै बनाइदिनुपर्छ, म छोडिदिन्छु।
हुन पनि खेल मैदान निर्माण गर्ने भन्दै सरकारले जग्गा अधिग्रहण त गर्यो, तर जग्गा धनीलाई मुआब्जा दिन भने ढिलाइ गरिरहेको छ।
मेरो चाहिँ यहाँ 3 आना 1 पैसा 2 दाम जग्गा थियो। खै सरकारले रोका गरिराख्नु भएको छ भन्नुहुन्छ। भविष्यमा गयो भने घर बनाउने स्वीकृति दिए छैन। यो घर बनाउने कि त स्वीकृति पाउनु पर्यो कि त चलन अनुसारको मूल्य पाउनु पर्यो।
खै अरू त के हुनु नै, अब दिनदिनै यसो च्यापेर लिएर छ, हामीलाई केही पनि अहिलेसम्म केही सुझाव सूचना केही दिएको छैन। अब हाम्रो पनि अब यस्तो दुःखले घर बनाएर बसिरहेछ। अब यसको पनि मलाई स्वीकृति पनि दिएन। अब यो घरको पनि मैले उ गर्छ, मलाई चाहिँ अरू कुरा चाहिँ केही भएन कि केही मलाई ऊ भएन। मलाई चाहिँ यति जग्गा मेरो 3 आना जग्गा हो होइन, त्यो 3 आना जग्गा जति छ त्यति मलाई जग्गा नै मिलाइदियो भने त्यही मलाई खुसी छ कि म अरू केही पनि।
सो त अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि सरकारले पहिलो पटक आर्थिक वर्ष 2071-72 मा विनियोजन गरेको 20 करोड मध्ये मुआब्जाका लागि 3 करोड रुपैयाँ छुट्याएको थियो। तर राखेपले मुआब्जाको लागि छुट्याएको रकम जग्गा धनीलाई दिन नसकेपछि बजेट नै फ्रिज भयो। दोस्रो पटक आर्थिक वर्ष 2072-73 मा मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्नकै लागि 11 करोड बजेट विनियोजन भएको मध्ये 3 करोड रुपैयाँ मुआब्जाका लागि छुट्याइएको थियो। नियम कानुन पुर्याएर लाल पूर्जा बुझाए पनि सरकारले अहिलेसम्म मुआब्जा वितरण नगरी आफूहरूलाई अन्यलमा राखेको स्थानीय बासिन्दाको आरोप छ।
दशौंचोटि भइसक्यो, खालि डकुमेन्ट मात्रै माग्ने काम हुन्छ। डकुमेन्ट माग्यो, डकुमेन्ट दियो, त्यसपछि छैन, उल्टो बोलाएर बस्छ।
अनि उल्टो बोलाएर
हाम्रो सरकारले उहाँहरूले त असजिलो परेको छ नि, पहिला ठेकेदारलाई असजिलो परेको छ, किनभने ठेकेदारले आफ्नो काम सुई सुई गर्न पाउँथ्यो होला, ठेकेदार छैन होइन। हामी यति मर्कामा परेको छौँ भने सायद।
त्यसो त रंगशालाको निर्माण कार्य सुरु हुँदा नै मुआब्जा वितरण गरेको भए थोरै रकममै समस्या समाधान हुन्थ्यो। क्रिकेट रंगशाला निर्माण कार्य सुरु हुँदा 6-7 लाख रुपैयाँ आनामा पाइने जग्गा अहिले 20-21 लाख पुगिसकेको स्थानीयवासी बताउँछन्। राखेपले 10 घर सुकुम्बासीलाई 2 लाखका दरले रकम दिएर हटाए पनि असली जग्गा धनीलाई मुआब्जा नदिँदा मैदान निर्माणको काम गर्न नसकिएको ठेकेदारको भनाइ छ।
जग्गाको मुआब्जा दिएर जग्गा उठ्यो भने बल्ल यसको ग्रान्ड के कसो भन्ने सबै हुन्छ। जति सुकुम्बासीहरू उठाएर सुकुम्बासीहरूलाई केही राहत दिएर उठाएर अहिले ग्राउन्डको बनाइयो। त्यस्तै मुआब्जा टुङ्गियो भने अनि बल्ल यो के भन्ने कसो भन्ने अहिलेसम्म यो अडाएको भनेको मुआब्जाको कारणले अडिएको छ।
करिब 20,000 दर्शक क्षमताको सुविधा सम्पन्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेट मैदान बनाउने लक्ष्यका साथ काम थालेको पनि 2 वर्ष बितिसक्यो, तर निर्माण कार्य सुस्त गतिमा छ। करिब 76 करोड लागतमा निर्माण हुने भनिएको सुविधा सम्पन्न क्रिकेट रंगशाला ढिलाइ हुनुको एउटा प्रमुख कारण हो मुआब्जा, अनि यसको मुख्य दोषी हो राष्ट्रिय खेलकुद परिषद। खोज खबरका लागि क्यामेरामा राजेश थापाका साथ सरोज तामाङको रिपोर्ट।
हो, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने योजनासँगै खेलाडीदेखि खेल प्रेमीसम्म उत्साहित भएका थिए। तर राष्ट्रिय खेलकुद परिषदको चरम लापरवाहीपछि त्यो उत्साह निराशामा परिणत हुँदैछ। यो विषयमा सरकारवालाहरूको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अस्पताल भवन निर्माणमा देखिएको मनोमानीको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। दुर्गमका सर्वसाधारण जनतालाई लक्षित गर्दै पूर्वी पहाडी जिल्ला भोजपुरमा 50 शैय्याको अस्पतालको निर्माण सुरु गरियो। तर ठेकेदारको चरम लापरवाहीका कारण काम सुरु भएको 15 महिना बितिसक्दा पनि निर्माण कार्य अलपत्र नै छ। ठेकेदारले निर्माणका लागि आवश्यक सामग्रीको व्यवस्था गर्न तथा कार्यक्षेत्रमा आउन छाडेपछि निर्माण कार्य बीचैमा रोकिएको हो। सीमित व्यक्तिको स्वार्थ र नियमनकारी निकायको लाचारीका कारण सर्वसाधारण जनता भने मारमा परेका छन्। हेरौं यो रिपोर्ट।
दुर्गमका जनतालाई सेवा दिने लक्ष्यका साथ सुरु गरिएको एउटा अभियान तर ठेकेदार र सीमित व्यक्तिको स्वार्थका कारण बीचैमा अलपत्र छ। स्थान भोजपुर, 50 शैय्याको निर्माणाधीन अस्पताल काम सुरु भएको 15 महिना बित्यो तर 10% पनि पूरा भएको छैन। हुन पनि ठेकेदारको लापरवाही यति बढेको छ कि न त निर्माणका लागि आवश्यक सामग्रीको व्यवस्था गरिएको छ न त ठेकेदार कार्यक्षेत्रमा नै पुग्छन्।
यो विशेष गरिकन यो चाहिँ जिल्ला अस्पताल हैन, यो जिल्ला अस्पतालको बजेट चाहिँ 16 करोडको बजेटमा अब ठेक्का हाल्दाखेरि 12 करोड 24 लाखमा चाहिँ ठेक्का हालो। हालिसकिसकेपछि अब पहिलो चरणमा आएर उनीहरूले हामीलाई एकदम प्रेसरली चाहिँ नि छिटोभन्दा छिटो साइट खाली गरिदिनु पर्यो, चाहिँ नि हामी चाहिँ नि फर्स्ट एकदम छिटो काम गर्नु, छोटो समय छ, 3 वर्षको समय छ भनेर हामीसँग कुरा गर्यो। अस्पतालले चाहिँ नि अस्पताल विकास समिति र चाहिँ अफिस मिलेर चाँडोभन्दा चाँडो यो चाहिँ नि साइट क्लियर गरियो। क्लियर गरेपछि जुन रफ्तारमा काम भइरहेको थियो, गत चाहिँ नि 72को असोजसम्म काम भयो, त्यसपछि काम एकदम पुरा लेस छ। यो ठेकदारको लापरवाही हो।
हो, 15 महिना अघि अन्डरग्राउन्ड सहित अस्पतालको 3 तले भवन निर्माण कार्य सुरु भएको थियो, तर बालुवा, सिमेन्ट, गिट्टी जस्ता निर्माण सामग्रीको व्यवस्था हुन नसकेपछि काम सुरु हुन नपाउँदै सुस्ताएको छ। 2074 चैतभित्रमा निर्माण सक्ने गरी 2071 चैतबाट निर्माण सुरु गर्ने सम्झौता भए लगत्तै भवन निर्माणको काम थालिएको थियो। 2072 असोजसम्म निरन्तर सञ्चालन हुँदै आएको काम नाकाबन्दी लगायतका कारण देखाउँदै ठेकेदारले बीचैमा रोके। निर्माण थाल्दा वैशाख पहिलो हप्ताभित्र ओपीडी सञ्चालन गर्न मिल्ने भवन निर्माण गर्ने वचन दिएका मूल ठेकेदारले यति बेला ठग्ने काम गरेको अस्पताल विकास समितिको आरोप छ।
यो ठेकदारले के गरिरहेको छ भन्दाखेरि यहाँ कुनै हालतमा पनि उनीहरूले लगानी गर्ने चाहिँ कोसिस गरिरहेको छैन। यो भोजपुरे जनतालाई ठगी गर्ने काम हो भन्ने मलाई लाग्छ। र यहाँ अहिले कामदारहरूलाई सोद्धा पनि सामग्रीहरू समयमा दिँदै दिएको छैन र चाहिँ उनीहरूले चाहिँ खर्च वर्चको राम्रो व्यवस्था गरिदिएकै छैन र उनीहरूले यहाँ चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो साइट बनाउनु पर्ने, टोयलेट बाथरुम बनाउनु पर्ने, यताउता चाहिँ किचनहरू बनाउनु पर्ने, त्यो कुनै काम गरिरहेको छैन। र अहिले यहाँ हेर्दाखेरि यो हामीलाई मलाई वचन दिँदाखेरि वैशाख पहिलो हप्तामा तपाईँलाई चाहिँ नि त्यहाँ ओपिडी सञ्चालन गर्ने चाहिँ नि हामी कोठाहरू दिन्छौँ भनेर कुरा राखेको थियो। तर अहिले हालत यतिखेरसम्म यस्तो छ र मूल यहाँ चाहिँ नि काम गर्ने मान्छेहरू ठेकदारहरूको बिचमा अब के विवाद छ हामीलाई थाहा छैन। यो जोइन्ट भेन्चरको ठेक्का रहेछ। अब मूल ठेकदार यहाँ आउँदैन, अब चाहिँ नि अराका मान्छे आउँछन्, यहाँ उपस्थित हुन्छन्, हुन्छ हुन्छ भन्छ, त्यत्तिकै टारेको टारेकै छ। अब
ठेकेदारलाई निर्माण सामग्री माग गर्दा समयमै उपलब्ध नगराएपछि अपेक्षा अनुसार काम गर्न नसकिएको मजदुरहरूको गुनासो छ। निर्माण थालेको केही समयसम्म 25 देखि 30 जना मजदुर खटिरहेकोमा यति बेला 10 जना मजदुर टिक्न समेत गाह्रो भइसकेको छ। निर्माण सामग्री, कच्चा पदार्थहरू जिम्मेवार पक्षले समयमै जुटाइदिन नसक्दा कामको खोजीमा धेरै मजदुर अन्यत्र पलायन भएका छन्।
सामान अलि छोटो तरिकाले ल्याइराखेको, त्यही भएर सामान भट्टाभट झर्दै तपाईँ राम्रो हुन्थ्यो, सामान झर्दैन, त्यही त हो नि, ठेकेदारहरू कमजोरी हो।
हजुर, सामान अलिक स्लो तरिकाले झारिदिनु हुन्छ कहिले, अब खै के हो, बर्खाको टाइम भएर हो कि अहिले खासै राम्रो काम सामानको अभावले गर्दाखेरि खासै राम्रो काम अगाडि बढाउन सकिएको छैन।
कसले सुरु गरेको थियो अस्पताल निर्माण कार्य? अस्पताल निर्माणका लागि डाँफे, सिद्धबाबा र सगरमाथा घिमिरे जेबी निर्माण कम्पनीले संयुक्त रूपमा ठेक्का लिएका थिए। अस्पताल शिलान्यासका क्रममा निर्माण कम्पनीका प्रतिनिधि कुमार वाग्लेले 3 वर्षको अवधि भनिए पनि 2.5 वर्षभित्रै अस्पताल बनाइसक्ने सार्वजनिक प्रतिबद्धता समेत जनाएका थिए। तर अहिले आएर तिनैजना जिम्मेवार ठेकेदारहरू कामप्रति बेखबर बनिरहेका छन्।
कन्ट्याक्ट त हाम्रो भइरहेछ, तर सामान यो काम ढिलो अथवा छिटो हुनुपर्ने मलाई त्यो चाहिँ मसँग त्यो सम्बन्ध हुँदैन होइन। म मेन ठेकेदारसँग हो। यो काम कहिले ढलान कहिले सकिनुपर्ने अथवा यो कामको स्थितिबारे अहिले भनौँ न काम ढिलो चाँडो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति याद हुँदैन होइन। उहाँहरूले सामान माल मेटेरियल दिनुभयो भने म काम गर्ने हो होइन। मेरो चाहिँ कामदारले मेरो कामदारले काम गर्छन्, माल मेटेरियल दिनु भएन भने त्यही अनुसार फेरि काम ढिलो हुन्छ। योभन्दा अगाडि चाहिँ अलि उहाँहरूले नै उहाँहरूबाटै अलिकति गल्ती भएको, माल मेटेरियल नभएर नै जति छिटो हुनुपर्ने काम त्यति नभएको।
लक्ष्य अनुसार तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि स्वास्थ्य सेवा प्रवाहमा समस्या थपिएको छ। निर्माणका लागि भएको भवन पनि भत्काइएका कारण बिरामीहरूलाई अस्थायी भवन तथा टेन्ट मुनि राखेर उपचार गराउनु पर्ने बाध्यता छ।
चलिरहेको अस्पतालको इन्डोर भवन माने भत्किया छ, त्यो नयाँ भवन निर्माणको लागि भत्काइयो। अहिले हामीले एकदम कन्जेस्टेड यो पुरानो बिल्डिङको माथि ट्रस राखेर इन्डोर तल र माथि गरेर चलाइरहेछौँ। अब पछि हामीलाई यो एक्सरे गर्ने ठाउँ, ल्याब गर्ने ठाउँ, ओपिडी सञ्चालन गर्न एकदम गाह्रो भइरहेछ। नयाँ भवन बनेको भए हाम्रो सबै सेवा सुविधा सुचारू हुन्थ्यो। अहिले हामी धेरै कन्जेस्टेड रूपमा चलाइरहेछौँ।
पहाडी जिल्लाको भरपर्दो स्वास्थ्य सेवाका लागि निर्माण थालिएको अस्पतालमा ठेकेदार कम्पनीको हेलचेक्राई देखिएको छ। यसले हजारौं सर्वसाधारणलाई समस्यामा पारेको छ। त्यसैले यस्ता विषयतर्फ सरकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
हो, 50 शैय्याको निर्माणाधीन अस्पताल काम सुरु भएको 15 महिना बित्यो, तर 10% पनि पूरा भएको छैन। हुन पनि ठेकेदारको लापरवाही यति बढेको छ कि न त निर्माणका लागि आवश्यक सामग्रीको व्यवस्था गरिएको छ, न त ठेकेदार कार्यक्षेत्रमा नै पुग्छन्। यो विषयमा चाँडोभन्दा चाँडो सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।